अब निस्केको निस्केको सबैलाई बिदा गरिदिँदै तलको चुच्चोमा देख्ने भिरको मुनिको गाउँ चाहिँ मेरो घर है। पैसाले गर्छ जे गर्छ, त्यही हो मन हो होइन मिल्नलाई। त्यही त हो नि, जति धेरै भयो नि थोरै भयो नि मन मिलेन भने त एक दुईजनाको पनि मिल्दैन। मान्छेको जिन्दगी कहिले के हुन्छ थाहा हुँदैन। गए अब छोडेर म त माइत। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मन्सुन तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अनि हेर्नु न घाम यसरी भर्खरै लाग्दैछ ल, हेर्नु ल बिहान यसरी है, बिहान यसरी घाम लाग्छ। अब 2 मिनटमा त यहाँ एकदम उज्यालो तातो हुन्छ बिहान बिहानै चाहिँ। अनि छिटै घाम उताउँछ फेरि। अनि म चाहिँ नानीको लुगाहरू प्याक गर्न लगाएको, फेरि बिर्सिन्छ छुट्टिन्छ, छिट्टै त्यहाँ सम्झी सम्झी लुगाहरू प्याक गर्नुपर्ने हुन्छ। नानीको लुगाहरू प्याक गर्छु, त्यसपछि अलिअलि सामानहरू के के लाग्छ त्यो सामानहरू प्याक गर्नुपर्छ। यहाँ धारामा पानी यसरी गइरहेको रहेछ, बिहान बिहानै पानी आउँछ, बन्द गरिदिनु पर्यो। यता हजुरआमाको उतापट्टि गोठमा जानुभएको छ है त, अनि एक्लै हुनुहुन्छ अनि त्यही भएर अब म चाहिँ नानीको लुगाहरू प्याक गर्नु पर्यो। बहिनी र म चाहिँ तल बारीतिर जाँदैछु। अनि एक दुईवटा उखु पनि काट्ने अनि मेटर पनि टिप्ने भनेर। हो या प्याज त खतरा भएछ त है। बिहान बिहान पानी हाल्यो भने हुन्छ। अरे बुढी खाना हेर्दा हुन्छ फेरि म जान्छु फिबाटी नि है, अब जान्छु। अनि यता साइडबाट उफ योहरू टिप्नु पर्यो, झार्नु पर्छ, हातले त सक्दैन। त्यहाँ मुनि झार्ने अनि टिप्ने, यो पनि एक दुईवटा लाने भनेको। अनि उखु त्यति हो, घाम लागिसक्यो अहिले त यति भएछ। अब चाहिँ हरियो हरियोहरू मात्र छ, बहिनीले गर्दैछ। अब हरियो त चाहिँदैन, यो पाकेकोहरू मात्र म थोरै लान्छु। सागतिर हाल्नलाई अचार खानलाई एकदमै मिठो हुन्छ यो चाहिँ, त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ यसको अचार। लाने भनेर ला पुग्छ, भयो भयो भयो, टिप्नु पर्दैन अब त। नानी उठिसक्यो रुयो अब जाने म माथि। ल है अब म उखु पनि लाँदैछु। अझ बहिनीले के टिप्न जाँदैछ यतातिर, मलाई रेडी पार्दै हुनुहुन्छ। बिहान बिहान उठ्ने, बिहान बिहानै उठ्ने, म टोकिन्छु न। चाहियो यो चाहियो चाहियो। ल ल गर न त, लु हाल त, हाल्दैछु। यता आउ न, यता आएर हाल न, यतापट्टि साइडमा बसेर, ऊ त्यहाँ बसेर हाल न। ए यता भनेको क्या, ऊ झरायो हौ। सानोलाई टिप्देऊ त। लु फटाफट छिटो छिटो हाल है, प्याकिङ सुरु। अब माथि घाममा गएर खानु पर्छ उखु चाहिँ, धेरै गुल्लो हुँदैन आज भनेको, त्यही भएर थोरै लाँदैछु, बोक्नु पनि सक्ने होइन मैले। नानी छ, नानी छ, यो नानी बोक्ने कि खैनी बोक्ने कि बहिनी बोक्ने हुन्छ भाइ छोरी। हजुर कसलाई बोलाएको? ऊ मामले यहाँ रेडी। हजुर फ्रेन्ड, ए हजुर आमा जाने भन्नु न बाजेलाई, म जाने। होला म चाहिँ अट्दैन क्या हो आमा, यो पनि बाँकी छ।
लोभले बिलाप परेको जस्तै हुन्छ म चाहिँ। झोला पनि नअटेर बर्बाद हुन आँट्यो। झोला चाहिँ फेरि हो च्वाट के हुन्छ, धेरै हुन्छ यो, निकालौँ कि क्या हो। अचार खानलाई भनेर बोकेको, यो कति महँगो छ झन् यो गोल हेरेर भन्दा नि। न यो चाहिँ नलाने, यो कहिले पनि खाने नि होइन, म खान्छु कि भनेर मात्रै हो।
ल ए मर्ने
आहा चो आबोर बारी आमा
आङाला कन्जा
ऊ माथि छ अर्को झोला हट्छ
आम केङ्गी वाङ फेरि
दुईटा झोला म लङ्गाला क्वान्च्या लगाङा
दुईटा केङ्गी चुकान स्यानि चुका चकान परि भनेर युवा दैदरी
ठेगा दे रंगा त के जुगा देम वाङला। त्यो एउटा लामो भयो भने चाहिँ उ गर्दा हुन्छ है, यो निकाल्दा हुन्छ।
आ के भन्नु चुकान खाइ
सानो कस्तो टल्केको घाम लागिसकेछ यहीँ खाने, घाम लागिसक्यो है, घाम लागिसक्यो। अब मुख धुनु पर्यो, कपाल कोर्नु पर्यो, त्यसपछि डोराएर रेडी हुनु पर्यो। 8-9 बजे त माथि गाडी आउँछ, अनि 1 घन्टा जति नै हिँड्नुपर्छ, के गर्नु भन्दा 8 बजे नै निस्किहाल्नुपर्छ। हामी चाहिँ हिँडेर जानुपर्ने छ। अब रोटी हाल्दैछु, दिउँसो पुगेर खानु हुन्छ। गाडीमा नानीलाई थोरै निकालेर खुवाउँदा पनि हुन्छ। आमाले चाहिँ प्याक गर्दै हुनुहुन्छ रोटी। प्याकिङ भइसक्यो छोरी हाम्रो, अब लुगा लाउने मात्र है, तिमीलाई पनि लुगा लाउनु पर्छ। लु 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 नगर्नु न सानो। ल है ल ल हेर्दैछ उनीहरू दुईजना भाग।
ताबा अरे पनि तिबा नाउ वाइ नि बा रामको रामा एकछिन उतेर दोकाइ निबाला साथी नाडुङ
अब रुन्छ सुर्बिना। क्राजा क्राको दोषी सुर्बिना आँगाले याद खजी हिक्रा
फोन लाल्लो मै
रुन्छ ऊ त, नरुनु है।
फोन गर्ने नि ल
ल आमाले पुऱ्याउन आउँदै म जाँदैछु। हरे बिलामले नि। ओ आम्रेन
ताल्लो नि च्यानि यहीँ दिदिम
छैन जस्तो छ, म यताउति हेर्छु। ए आहा तल्चा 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 आनम कुम्लो।
साल जा युना ते ताला धोला साल भयो उजुर ढाड लिब्रिने
अब निस्केको निस्केको सबैलाई बिदा गरिदिँदै आमाले पुऱ्याउन जानुहुन्छ गाडी आउने ठाउँसम्म।
चुए हेला म ए धोला साल भइ
गाडी खाबर टाइम त चिन्ता
बाबा खोइ बाबा
छोरी ऐ छोरू खायो माप्रेन ए अब निस्क्यो कतै बजार त जिम ल।
खाजिरो सिंगना आयो फेरि
आमाले ब्याग गुल्लाउनु भयो। पुल्टुङ पुल्टुङ रिल वाला पुल्टुङ पुल्टुङ छानो नछानी।
ताजा लम्न तिमीलाई
खै उल्टो।
nga जा फले आइचु त क्वान बि nga जा ताजा धन जा
आमाले चाहिँ ब्याग उल्टाउनु भयो। आयो म ढक्कोबाट झरेर त पुल्टुक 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 पल्टेको पल्टै भयो।
ना वामाइ स्याप्ने याला स्याप्ने
आयो मम्मी गए अब छोडेर म त माइत।
पुरै के हो क्या दोजी
हा बाउ एउटा ब्याग म्लाङ्जा फ्यागे ला, ब्याग त यस्तो भएछ।
तु ये बिसलामा गा ये बिसला गएम त
अनि मै बोक्छु भनेको त लुगा त हो नि सबै सक्छु भन्नुभयो।
त्यो ध्यान आएन म्राङ बिदासी माइदा
अब पुस्नु पर्छ। अब उ त्यहाँ
स्याउला
एउटा लुगा निकालेर पुस्छु म, धुनुपर्ने लुगा छ।
ए धोला वो त कुर्दाला
यो मुनि बाटोबाट आएको बल्ल बल्ल रोडमा आइपुग्यो। यहाँबाट चाहिँ ब्याग गुल्डेको भए, तर
पहिला ज्याबो मुबा नाइबाला घ्याम दाते दुई नि मुला
त्यहाँबाट चाहिँ गुल्डेको भए खोलामा पुग्थ्यो मेरो ब्याग।
ननन तैलाम छे हन बिसिङ माइबा अब झ्याम दाते हन दुई से लासी दोलगा ढोसी नाइबाला ग्लारिम पिलेम
राम्रै थियो पहिला त। रोड यही भयो, रोड त यही भयो पहिलादेखि नै थियो। यो मुनतिरको चाहिँ अब अस्तिनको सबै ठाउँमा गयो नि त बाढी पहिरो, अनि त्यही भएर मलाई चाहिँ नानीले गरेर ब्याग नै बोक्नु दिएन कि, हल्लेको हल्लै भयो।
दसैँ अगाडिको हुने गाछाला पहिरो
खुट्टा मेरो ढाँटमा पछार्दै फुत्किन खोज्ने क्या, अनि एक हातले चाहिँ समाउनु पर्ने उसलाई। रोड छ, रोड पनि यसरी भत्क्यो। हाम्रो त बाढी पहिरो आउँदा असार साउनतिर पानी,
यो सबै हाम्रै हो, सबै लग्यो।
झरीको बेला त जहिले पानी।
यहाँ मुगा
योहरू चाहिँ मुनतिर हाम्रै है सबै। अनि यता माथि ठुलो मम्मीहरूको छ, यता साइडमा मुनतिर चाहिँ हाम्रो थियो, लग्यो बाढी पहिरोले बारीहरू सबै लग्यो, पाखाहरू।
आधी लग्यो आधी सब
कति घाँस गर्न आउँथ्यो पहिला, अहिले त
मुला सोबमी अरे तन्नन मुबा पका घरम ngani mi endem hare halai so mi bolu ताजे
आयोमा आमाले चाहिँ पाखाहरू त टन्नै थियो सबै, आधी लग्यो आधी मात्र छ। त्यही पनि बनाउने मान्छे छैन आज भोलि। अब बुढाबुढीहरू मात्र छन् गाउँमा चाहिँ अहिले। अनि हाम्रो गाउँमा त तपाईँहरूले देखिसक्नु नै भइसक्यो। मेरो तल घरमा त अझ गाउँ पनि अलि ठुलै छ, मान्छेहरू पनि छ भन्नु न अलि अलि। यहाँ त माथि त मैले देखाएँ नि हजुरहरूलाई अस्ति, सबै घरहरू बन्द सुनसान, एउटा घरमा एक एकजना मान्छे, सबैमा बुढाबुढीहरू मात्र हुनुहुन्छ। काठमाडौँ सबै कसैको घरै छ काठमाडौँ, अब हुने पनि काठमाडौँ, नहुने पनि काठमाडौँ, सबै छ नि। काठमाडौँ छरिसक्यो सबैजना, त्यही भएर हेर्नु न यस्तो छ
अब मिमी झुम्मा काठमाडौँ
यस्तो। त्यही पनि ऊ हेर्नु ल, तलको चुच्चोमा देखिने भिरको मुनिको गाउँ चाहिँ मेरो घर है।
काम मुला थेदासी सोबमी आज बा नालाई
त्यस्तो छ, सबैलाई थाहा छ, देखिसक्नु भएको छ होइन त। अनि पहिला पहिला म बिहे गर्नुभन्दा अगाडितिर त मेरै सँगसँगैको साथीहरू पनि टन्नै थियो, अनि दिदीहरू पनि हुनुहुन्थ्यो, हामीभन्दा अगाडि अगाडिको दिदीहरू पनि हुनुहुन्थ्यो। सबैसँगै हुँदा त ए घाँस पनि एक ठाउँमा पनि हुँदैन थियो है आमा, सबै काट्न पनि नपुगेर चोरेर हिँड्नु पर्थ्यो पहिला त घाँस चोरेर हिँड्नु पर्थ्यो, आफ्नो पाखामा पनि नपुगेर।
अहिले अनि मान्छे छैन नि त, सबै काठमाडौँ छ,
अहिले त आफ्नो पाखाको समेत काट्ने मान्छे भएन छ हौ हाम्रो।
काठमाडौँ कसले काट्नु कोही पहिरोले लग्यो, कोही आफूले काट्न त भ्याउँदैन कोही।
त्यहाँतिर त डेन्जर ढुङ्गाहरू निस्किरहेको रहेछ हौ। हट
हाम्रो यो ढुङ्गा बेची पनि पैसा टन्नै आउँछ नि। आमामा सुन खाने हो त यो त। सुन त अनि मान्छे कति बेचिरहेको छ त।
सुन खाने ढुङ्गा मिल्छ, ढुङ्गा माटो सबैको पैसा आउँछ,
यत्रो सबै हाम्रै हो यो। अनि यत्रो ढुङ्गा बेच्यो भने त पैसा टन्नै आउँछ नि।
सबैको पैसा आउँछ। अहिले बेच्यो भने गुको पनि पैसा आउँछ काठमाडौँ ठाउँमा त।
गर्ने मान्छे को गर्ने मान्छे छैन, सबै काठमाडौँ गयो।
नानी चाहिँ सुतेछ अहिले चाहिँ,
मान्छे नभएपछि त जे भए पनि के गर्नु।
सुतेछ होइन यो, ल अझै हिँड्नुपर्ने छ हौ, माथि नै पुग्नुपर्छ, यो कटेर जानुपर्ने छ। यो भयो अफ रोड, गाडी नहिँड्ने रोड, घरतिर जाने रोड, बाइकहरू जाने। अब त्यहाँ माथि मेन रोड पुगेपछि चाहिँ काठमाडौँदेखि गाडी आउने रोड आउँछ, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यहाँसम्म आमाले पुऱ्याउन जानुहुन्छ। हामी चाहिँ मुनि घुम्ती जङ्गलदेखि यता माथि आइपुग्यो।
खालाम भयो किन ह्याङ निबर कि अर्को यहाँ
खाइ आनम्ब्राले म त गाउँपट्टि झन् गाडी यहाँ बनारे।
चाहिँ छिसी र गाडी गाडी रही चुचु वालाङ भित्री म आशा पाउला
ल ल, गाडी त बजेको छैन। अनि दाउराहरू काटेर यस्तो बनाउनु भएछ यहाँ त। दाउराहरू काट्ने बेच्ने मतलब आफ्नो पखाको। ए ठ्याट उनीहरू दाउरा त बेचेको।
पर्छ
यो मुनि चाहिँ कुवा छ है माथि गाउँको, तर पानी छैन रे, सुक्यो रे, खाने पानी छैन रे यता मासतिर गाउँतिर चाहिँ। तल लिन जानुपर्ने रहेछ। पहिला पहिला आमा यो डाँडादेखि पनि हामी भूकम्प आएर पानी सुक्दाखेरि हामी त हाम्रो तल गाउँदेखिको त तल मेरो गाउँबाट उता साइडमा देख्ने गाउँमा त्यो मुनिको खोलामा लिन जानु पर्थ्यो हामीले त पहिला। झन् यहाँदेखिको मान्छेहरू पनि जानुहुन्थ्यो। बिहान गएर राति मात्र एक जर्किन पानीको लागि त्यस्तो गर्नु पर्थ्यो पहिला। अहिले पनि छैन रे यहाँ चाहिँ पानी सुक्यो रे। अहिले चाहिँ हाम्रो चाहिँ धारामै आउँदो रहेछ। तल घरमा पनि अस्ति नै बाढी पहिरोले खोला नै पुरेछ पो, अनि ट्याङ्कीहरू सबै पुरेछ। समस्या थियो अस्तितिर त, अहिले चाहिँ पानी ल्याउनु भएछ, तान्दै रहेछ। अब त्यो डाँडादेखि चाहिँ मेरो छोरी बोल्नै सकेन, उकालो ओह्रालो हिँड्दा हिँड्दै सानो आमा त हुँदैन, के पनि हुँदैन के। घाम देख्यो बल्ल बल्ल। अब उद्याबाट चाहिँ अब गाउँहरू देखिन्छ, म देखाउँछु है त तपाईँहरूलाई। उता छोटकरी बाटोबाट हिँड्नु मिल्थ्यो, म यताबाट आउने गाउँ देखाउने एकछिन भनेर यता साइडबाट आएँ। यहाँबाट जाँदा चाहिँ ऊ त्यहाँ परको गेटमा पुगिन्छ, नत्र ऊ त्यहाँ पर पसलमा निस्किन्छ छोटकरी बाटोबाट चाहिँ। गाउँ देख्यौ, त्यहाँ तलदेखि आएको हामी चाहिँ। यो मासतिरको पहाडहरू पनि हाम्रै हो। यो मुनि यो रोड भयो माथिको, अनि एकदम खतरा ठाउँ छ, भ्यूहरू देखिने, हिमाल देखिने। ठ्याक्कै यो डाँडामा चाहिँ एउटा रेस्टुरेन्ट खोल्न पाए त बबाल हुन्थ्यो हाम्रो त। पैसाले गर्छ जे गर्छ, यस्तो रेस्टुरेन्ट खोल्नलाई त टन्नै पो चाहिन्छ है, नभए त घुम्न मान्छेहरू आउने, भ्यू हेर्ने ठाउँ त ठिक्कको ठाउँमा छ हेर्नु न, डाँडामा सबै देखिन्छ। हाम्रै जग्गाहरू हो है यो चाहिँ, हेर्नु हो ल।
5 भाइ 6 भाइ बाँडिराखेको
तर बाजे बित्नु भइसक्यो भए पनि
टन्नै छ बाजेले त टन्नै कमाइराखेको छ नि।
बाजेले उहिले टन्नै कमाएर राख्नुभयो, तर बाजे बितिसक्नु भयो हाम्रो चाहिँ।
बाजेको त अब एक्लो छोरो अब टन्नै छ। अहिले छोरो बाजेको छोरो चाहिँ 5-6 भाइ
बाजेको भन्दा नि बाजेको छोरो चाहिँ एक्लो छोरो हो, हाम्रो बाजे चाहिँ एक्लो छोरो भयो।
एक्लो नि
अनि बाजेको चाहिँ छोरो फेरि पाँच भाइ, मेरो ठुलो बुवाहरू बाबा गरेर।
बाबा चक्टा चक्टा
अनि अहिलेसम्म चाहिँ बाँडेको छैन हेर्नु है, सबै एकदमै मिलिराख्नु भएको छ।
मिलिरहेको छ सबै।
पाँच पाँच भाइ हुनुहुन्छ होइन, जे हो मन हो होइन मिल्नलाई, त्यही त हो नि। जति धेरै भयो नि थोरै भयो नि मन मिलेन भने त एक दुईजनाको पनि मिल्दैन।
ललार दुइटै
त्यही त भनेको नि, हाम्रो त त्यत्रो हुनुहुन्छ, तर आफ्नो नाममा अहिलेसम्म लिएको छैन। हाम्रो त सबै मिलिराख्नु भएको छ नि त। भर्खरै बाजे बित्नु भएको पनि धेरै भएको छैन हाम्रो चाहिँ। म बिहे गरेर कति महिनामा यहाँमा ठ्याक्कै म भागेर गएँ, बिरामी हुनुहुन्थ्यो। अनि पछि बिचरा बाजेले म माथि झिकाएको नै थिएन, मलाई नै कुरेर बसेको जस्तै भएछ के बाजे चाहिँ ठ्याक्कै। अनि मलाई पनि माथि बोलायो, बिहे भयो, अनि बाजे पनि बित्नु भयो।
मङ्सिर पुसमा फागुन माघ फागुन
मङ्सिरमा मलाई माथि बोलायो, उसमा फागुन 2 महिना माघ,
माघको 24
अनि 1-2 महिनापछि त बाजे बित्नु भयो। के गर्नु। अनि अझ बाजेले भाइको समेत बिहे हेर्ने कति ठुलो रहर थियो बाजेको है, नातिको बिहे हेर्ने चाहिँ ठुलो रहर थियो।
बाजेले नै खोजेर बिहे गरिदिन्छु भन्दै हुनुहुन्थ्यो पहिला पहिला। आमामा आफ्नै हुन्छ नि फुपू, हाम्रो तामाङहरूको त फुपू माइजू मामाको छोराहरू बिहे गर्नु मिल्छ नि त। अनि माग्नुपर्छ, माग्न जानुपर्छ यो चाहिँ भन्नुहुन्थ्यो क्या बाजेले चाहिँ। पछि म आफै माग्न जान्छु भन्नुहुन्थ्यो। के गर्नु, त्यस्तै छ।
भाइ त सानै थियो भाइ त।
भाइ सानै थियो। अब
अहिले पनि कति त अहिले पनि सानो,
बाजेले त आमा 90 वर्ष पुगिसक्नु भएको थियो नि त, बुढै भइसक्नु भएको थियो बाजे त।
अहिले पनि भाइले कति 18-19 वर्षको भाइले उमेर।
त्यही भएर के गर्नु, मान्छेको जिन्दगी कहिले के हुन्छ थाहा हुँदैन। ओहो, बाटोहरू त यस्तो छ, चिसो, हट, हिउँ परे जस्तै भइरहेको रहेछ। यतातिर त घामै लागेन छ हौ।